खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट तीनधारे महानदी समष्टिको शिवखोला क्षेत्रमा विभिन्न परियोजनाहरूको शिलान्यास गरिएको छ। उक्त शिलान्यास अन्तर्गत पहिलो चरणमा 15 फाइनेन्स र राष्ट्रिय ग्रामीण स्वरोजगार योजना अन्तर्गत शिवखोलामा रहेको दागोपा पाकालको टुरिस्ट लजको मर्मती, पिउने पानीको सुविधा, वाटर पार्क निर्माण, कुटीर निर्माण आदिको कार्यको लागि शिलान्यास गरिएको छ। त्यसरी नै तीनधारे महानदी समष्टिकै 2 नम्बर लुपको सुन्दरीकरण र स्काई वर्क र रङटङमा I love रङटङको बोर्ड जडान आदि कार्यको पनि त्यहाँबाट नै शिलान्यास गरिएको हो। उक्त शिलान्यास कार्यक्रमको अध्यक्षता स्थानीय पञ्चायत समिति सदस्य अनिरा तामाङको अध्यक्षतामा सम्पन्न भएको छ भने प्रमुख अतिथिको रूपमा खरसाङ पञ्चायत समितिको सभापति अनु छेत्री प्रधान उपस्थित रहेका थिए।
पूर्ण सहयोगले तपाईँहरूले हाम्रो एजेन्सीहरूलाई सहयोग गर्नुहुन्छ। एजेन्सीलाई कुनै कामबाट डिस्टर्ब नहोस्, एकदमै डिस्टर्ब नगरिदिनुहोस्। यो प्रोजेक्ट सकेपछि अघि सरले भनिहाल्नुभयो, तपाईँहरूले नै चलाउने हो, हामी माथिबाट आएर चलाउने होइन, हामीले थोप्ने होइन, यो यहाँबाट यसले यो गर्छ भन्ने। तपाईँहरूको इन्कम जेनेरेट हुन्छ यहाँबाट। र तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूमाथि पूर्ण आशा भरोसा छ। तपाईँहरूको शिवखोला ग्रामवासीले एकदमै तपाईँहरूले सहयोग गर्नुहुन्छ हाम्रो यहाँ एजेन्सीलाई। केही दुःख आउनु नपरोस्, हाम्रो कानमा यो शिवखोलामा यसो हुँदैछ यस्तो भनेर हामीले सुन्न नपरोस्। हाम्रो दाजुभाइहरूलाई म यही भन्न चाहन्छु, यो सकिसकेपछि, यो प्रोजेक्ट सकेपछि सरले भनिहाल्नुभयो अझै अर्को स्किम बस्दैछ, गभर्मेन्ट स्किम 2 करोड 6, 2.6 करोडको, यो पनि तपाईँहरूकै नभए हामीले अन्य ठाउँमा पनि लान सक्थ्यौँ, तर यो शिवखोलामा नै राम्रो होस्, राम्रो भएर जाओस्, यहाँको हाम्रो बेकारी दाजुभाइहरूलाई बहिनीहरूलाई राम्रो भएर जाओस्। एकदमै तपाईँहरू सरसल्लाहमा गर्नुहोस्। हामी तपाईँहरूलाई भन्छौँ यसलाई हाल त्यसलाई हाल होइन, तपाईँहरू सरसल्लाह गरेर हामी कमिटी बनाउँछौँ। त्यो कमिटी पनि एकदमै शान्तिपूर्ण, तपाईँहरू बसेर झैँ झगडामा होइन, एकदमै राम्रोसँग गर्नुहोस्। तपाईँहरूको लागि हामी ल्याइदिएको हो, तपाईँहरूको विकास हुनु नै यो गाउँमा शान्ति हुनु हो। जब शान्ति छ तपाईँहरूको गाउँमा अझै राम्रो विकास हामी लिएर आउँछौँ, तर झैँ झगडा चाहिँ होइन, झैँ झगडा होइन। यहाँ पोलिटिकलाइज राजनीतिकरण पनि नहोस्, एकदमै नहोस्, डेभलपमेन्ट आउँदा राजनीतिकरण नहोस्, एकदमै राम्रोसँग मिलेर गरोस्। हाम्रो यहाँ बहिनी समितिको, हाम्रो यहाँ बहिनी छ, यहाँको एरियाको हाम्रो समिति अनिला बहिनी हो, जे पनि सोध्छ अनिला बहिनीलाई सोधेर गरेको हुनुपर्छ, किनभने ऊ उसको एरिया हो यो। हामी आइरहनु भ्याउँदिनँ। समिति मेम्बर यहाँ हाम्रो अनिला बहिनी छ, अनिला बहिनीलाई लिएर काम गरेको हुनुपर्छ, किनभने यो समितिले ल्याएको प्रोजेक्ट हो। र सम्पूर्ण हाम्रो युवाहरूलाई, र म यही भन्न चाहन्छु, माथि मालुटार पामालतिर होइन, यो त शिवखोलामा आएको यहाँकै लोकलले पाएको हुनुपर्छ।
नमस्कार, आज 29 तारिक है हामीले यो शिवखोला ग्राम पञ्चायत अन्तर्गत शिवखोला ग्राममा नै यो जुन चाहिँ यो शिवखोलामा जो अवस्थित यो पुरानो गेस्ट हाउस छ है, यो क्षेत्र वरिपरिमा हामीले विशेष एउटा कार पार्किङ, बाइक पार्किङ है, यहाँनिर यो एउटा प्लेग्राउन्ड, साथै यो जुन गेस्ट हाउस छ यो गेस्ट हाउसलाई एउटा मर्मती गरेर राम्रो एउटा गेस्ट हाउस बनाउने, अनि यो साथसाथै हामीले यहाँनिर एउटा 5वटा हाम्रो कटेज बनाउने, ओपन रेस्टुरेन्ट है, र यहाँनिर पिउने पानीको एउटा राम्रो प्रकारको एउटा व्यवस्था र चिल्ड्रेन पार्क। अन्त यो तल जुन तपाईँहरूले खोला देख्नुभएको छ, यो खोलाको ब्याङ्कमा चाहिँ एउटा एम्ब्याङ्कमेन्ट राखी खोला चाहिँ यता आएर हाम्रो जुन चाहिँ परियोजनाहरूलाई नष्ट नपारोस् भनेर त्यो एम्ब्याङ्कमेन्ट एउटा बनाउने, जहाँबाट चाहिँ त्यसलाई पनि हामी सुन्दरीकरण गर्ने, अनि चिल्ड्रेन पार्कहरू यस्तो थुप्रै कार्यहरूको चाहिँ आज हामीले शिलान्यास गऱ्यौँ। यसको लागत खर्च चाहिँ जम्मा हामीले 2 करोड 60 लाख जस्तो चाहिँ अहिले हामी अनुमोदन भएको छ। आजको कार्यक्रमको मुख्य अतिथि चाहिँ हाम्रो खरसाङ पञ्चायत समितिका सभापति म्याडम श्रीमती अनु छेत्री प्रधान र विशिष्ट अतिथिहरूमा हाम्रो BDO sir, joint BDO sir, PDO sir, हाम्रो सहकारी सभापति अनि विशेष यसै ग्राम पञ्चायतका प्रधान अनि यसै क्षेत्रका पञ्चायत समिति सदस्य अनिरा तामाङको अध्यक्षतामा चाहिँ हामीले आजको यो कार्यक्रम सफल पार्यौँ। र विशेष विशेष म यो च्यानल मार्फत चाहिँ मेरो पञ्चायत समितिका मेरो जुन 25जना पक्षका हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा बोर्ड छ खरसाङ पञ्चायत समितिमा र 25 जना हाम्रो सदस्यहरू छन् अनि 6 जना हाम्रो विपक्षका सदस्यहरू छन्। हामी 31 जनाले चाहिँ शिवखोला ग्राम पञ्चायत अन्तर्गत यस गाउँमा यो गेस्ट हाउसको यो क्षेत्रमा चाहिँ जुन यो पर्यटकीय अनि रमणीय, अझ रमणीय बनाउनुको लागि चाहिँ जुन एउटा विपुल मात्रामा एउटा प्रस्ताव पारित गरेर चाहिँ उहाँहरूले यो जग्गामा हुनुपर्छ भन्ने जुन प्रस्ताव पारित गरियो र विशेष मेरो पञ्चायत समितिको सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु र उहाँको एउटा विचारले, उहाँहरूको राम्रो सोचले नै हामी आज शिलान्यास कार्यक्रम गर्न सक्यौँ र भोलिदेखि हामी लगातार रूपमा यो कार्यलाई हामी सुरु गर्नेछौँ। आज हामीले जुन चाहिँ शिलान्यास गर्दाखेरि विशेष यो हामीले यो क्षेत्र शिवखोला क्षेत्रको लागि यो गेस्ट हाउस परिसरमा हामीले जे जे गर्नुपर्ने त्यो त गऱ्यौँ नै है। र यसमा थप हाम्रो यही समष्टिमा महानदी तीनधारे समष्टिमा नै माथि चुनभट्टी 2 नम्बर लुपमा जहाँ हाम्रो एउटा पार्क अहिले निर्माण भइरहेको छ खरसाङ पञ्चायत समितिद्वारा, त्यसकै ठिक माथिल्लो तहमा हामीले त्यहाँनिर माथिल्लोपट्टि एउटा हामीले सुन्दरीकरण गर्ने साथै त्यहाँ स्काई वक गएको निम्ति हामीले आज त्यो पनि हामीले एउटा शिलान्यास गऱ्यौँ। अब त्यो पनि हामीले भोलिदेखि नै त्यो कार्य सुरु हुनेछ र केही तलतिर मधेस खण्डबाट यहाँनिर जति पनि एउटा शीतलता ताप्नको निम्ति रङटङ धेरै नै प्रचलित छ है। रङटङमा धेरै पर्यटकहरू आउने गर्छ र रङटङमा पनि हामीले I love Rangtang भनेर जुन लेखिएको एउटा बोर्ड जडन गर्ने र त्यहाँनिर एउटा सेल्फी खिच्नको निम्ति एउटा सानो स्किम पनि आज नै हामीले शिलान्यास गऱ्यौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।